Guys, welcome back to my new channel. फेरि पनि मैले ब्लग लिएर आइसकेको छु आफ्टर लङ टाइम ब्लग होइन। त्यही हो, अब धेरै समयपछि ब्लग लिएर आएको छु होइन। आज चाहिँ हामी सरङकोट भन्ने डाँडामा घुम्न हिँडिरहेको छौँ। राति राति पैदल यात्रा। हाम्रो बसमा जानको लागि हामीसँग पैसा छैन, त्यही भएर हामी राति राति हिँडिरहेको छौँ। अहिले 5:30 भएको छ रातिको। अहिले चाहिँ हामी घरबाट निक्लिसकेका छौँ। अगाडि यहाँ हाम्रो गाइजहरू हिँड्दैछन् है, अनि म नि पछाडि पछाडि हिँड्दैछु। त्यही हो, म बाटो बाटोमा के के हुन्छ म देखाइहाल्छु। अनि अब कस्तो हुन्छ हेरिदिनु होला होइन। धेरै समयपछि मैले फेरि पनि ब्याक भइसकेको छु युट्युबमा। अनि के भएको थियो भने अलि बनाउन पाएको थिएन क्या, अलि मिलेको थिएन। त्यही आज चाहिँ हामी घुम्न हिँडेको छौँ। उहाँ टुप्पा पुग्नुपर्छ, उहाँ बत्ती बलेको ठाउँमा उहाँ त्यहाँ पुग्ने हो। हामी चाहिँ यहाँ पँधेलीको डाँडामा आइपुगिसकेको छौँ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँ पोखराको भ्यू टक्कसँगले दामी होइन। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, त्यही हो होइन केटाहरू। हेर्न सक्नुहुन्छ होइन ब्याकग्राउन्डमा फेवातालको पुरै पँधेली सरङकोट। हामी आइपुग्न होला होइन। केटाहरू हिँड्न नसकेर यहाँ फ्याल पर्दैछ सबजना होइन। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ मेन भनेको यहाँ यो सूर्य उदयको हेर्न आएको होइन। टक्कसँगले देख्न सक्नुहुन्छ। अलि त्यही हो, हामी चाहिँ हिँड्दैछौँ अहिले चाहिँ। अब अहिले होइन यस्तो गर्दै होइन
यता मलाई देख्न सक्नुहुन्छ हजुरहरूले।
यहाँ हामी चाहिँ सरङकोट आइपुग्नु लाग्यौँ है। देख्न सक्नुहुन्छ हिमाल नजिकै छ होइन। त्यही हो, यति गाह्रो भयो होइन यताबाट कहाँ बाटो नदेखेर घर घर हिँड्नु पऱ्यो।
ला मेरो चाहिँ मेरो चुरोट भाँच्यो।
देख्नुहुन्छ यत्रो तलबाट आएको केटाहरू आउँदैछन्। यहाँ चुरोट सरङको डाँडा आइपुगिसकेको छ। देख्न सक्नुहुन्छ यो चाहिँ सूर्य उदयको होइन।
कता गयो हाम्रो घाम?
घाम एकछिन यहाँ घाम देख्न सक्नुहुन्छ।
देख्दैन।
यहाँ फोटो हुँदैछ टक्कसँगले केटाहरू।
रोटेट हानिदिउँ क्या घामलाई।
हुन्छ, देख्न सक्नुहुन्छ यहाँ मन्दिर होइन। टक्कसँगले हिमालको सर भ्यू हेर्दै होइन हामी चाहिँ यहाँ एकछिन फोटो खिच्छौँ। अनि त्यसपछि हामी एकछिनमा निक्लिन्छौँ होला। टक्कसँगले घाम चाहिँ खतरा देखियो होइन।
हानिदिउँ न, हानिदिउँ घुमे।
टक्कसँगले सर्लक बल्ल आयो है केटा हो। हामी चाहिँ ए मुसा दाई धन्यवाद।
मुसा मुसा
टक्कसँगले होइन शिवको टाउकोमा आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ हिमाल,
देख्न सक्नुहुन्छ। ए के हो, भ्याउँदैन त मेरो क्यामेराले त यहाँ।
हिमाल देख्न सक्नुहुन्छ। ए खतरा त यार केटा हो, कता हो
अझै त्यो माथि जाने टिकटमा टिकट राख्ने
त्यो माथि अहिले जाम्ला नि। ओए त्यताबाट के हेर्ने रे केटा हो, त्यहाँबाट के हो केटा हो हेर्ने।
माथिबाट चाहिँ के हो हेर्ने? ए उहाँ
अब हामी यतै यतै पैसा नभएपछि यस्तै हो, यतै यतैबाट हेरेर हामी चाहिँ घर फर्किनुपर्छ।
मुसा हेर्ने।
मुसा हेर्ने भए यहाँ छ है मुसा।
भेटी साटेर ल्याउन्छ।
त्यो नरौ तल जानुपर्छ रे।
ऊ तल भ्यू टावर चढ्दैछौँ है, देख्न सक्नुहुन्छ यहाँ केटो माथि छन् होइन। ओहो डेन्जर देखिन्छ क्या हो, खतरा भ्यू देखिन्छ क्या यहाँबाट हिमालको त दामी भ्यू देखिन्छ जस्तो लाग्यो। देख्न सक्नुहुन्छ हिमालको भ्यू खतरा देखिँदो रहेछ होइन। अहिले हामी चाहिँ भ्यू टावर माथि आइपुगेको छौँ।
केटाहरू आइसकेछ, ल ठिक छ।
फाइनली मेरो मामालाई भेटेछ।
फेरि गाडी ल्याएर हामीलाई आउनै दिएन।
ए भान्जे हामीले काटेको नि पूर्जा।
के भन्छ?
देख्न सक्नुहुन्छ हिमाल, ओहो खतरा देखिँदो रहेछ यार यहाँबाट चाहिँ।
फोटो हानौँ न त, ल ग्रुपमा च्याट्ट बसेर आउन हो रुकुम।
के भयो भान्जे? भान्जे तिमीलाई यहाँबाट ख्याल क्या खतरा नि केटाहरू फेरि। घाम त माथि माथि जाँदैन।
उहाँ उता देखान उता।
त्यहाँदेखि टिकटक बनाउँदै अलि धेरै देखाउनु पनि मार्छ अहिले।
बाटो हिमाल देखा, फोकस गर्न फोकस।
हाँसे भट्टी भाइ, यसको नाम चाहिँ भट्टी भाइ हो, खतरा है। हिमाल देख्न सक्नुहुन्छ।
हिउँ त खतरा पऱ्यो
कहाँ
ठुलो ल्याउ न।
भाइ।
कोइन छिराउनु लागेन होइन।
ल्याउ त मलाई।
ल है,
होइन उयो रुकुममा
रुकुमले रुकुमले
म एउटा मसँग यो दुइटा मात्रै छ क्या।
होइन। मसँग यति
अहिले फेरि ल्याउनु क्या, अहिले एक ल्याएर छिराउनु क्या।
एउटा होला।
ल है है, हामीले चाहिँ भ्याइसक्यौँ अहिले चाहिँ टक्कसँगले।
के हो यो?
अब हामी चाहिँ अब यहाँबाट निक्लिन्छौँ होला, सायद निक्लिन्छौँ अब।
सहीको बनाउनु
दिदी 60को भन्छ कि नै? भन्छ हुन्छ, 100कै हानिदिनु।
ए मोबाइल नम्बर भन्नु तपाईँलाई,
ल यहाँ हामी घरबाट अर्डर गरेको छौँ टक्कसँगले।
फोटो हाल हाल, मेरो त होला है।
नम्बर भन्नु। वाट्सएप छ तपाईँको?
अब त्यही हो, खाजा
खोइ नम्बर भन्नु त।
98 065
खाएपछि भेटौँला।
98 0 65।
65 70 80 3। खानेलाई देखाउनु
फर्किसकेको छौँ है टक्कसँगले। ए भतिज फेरि कराउने।
बताइदिएकै छैन।
अनि यो अहिले चाहिँ होइन हिँड्दा हिँड्दा यस्तो खुट्टा दुखेछ होइन, त्यही भएर म बिस्तारै हिँडिरहेको छु। यहाँ केटाहरू खुट्टा दुखेर उचाल्दै उचाल्दै हिँड्छ होइन। यहाँबाट कता हो मेथलाङ डाँडा भन्दै थियो केटाहरूले, कता लिएर जानु लागेन अब। अनि यहाँबाट होइन खाजा खाएर चाहिँ हामी निक्लेरै हिँडिसक्यौँ। अब धेरै तल आइसक्यौँ। कहाँ जाने हो केटा?
मेथलाङ
ए ऊ फाइनल्ली मेथलाङ है केटा हो, सिधै मेथलाङको यात्रा गरेँ।
भ्लग पनि दुईटा बनाए।
टक मान्छे तिमी नपाउँदैन यार, ट्रास ट्रास।
एउटा कला हो कि
ए लौडा हान्यो यार।
कुन स्टाइलले पार्ने?
ए
ए
जान जान, आइज न, आइज।
डेन्जर यार गाइस। अनि यहाँबाट मेथलाङ डाँडा पुगिन्छ। ल
पुगेन भने
धन्यवाद आन्टी। भान्जे कुकुरले खालाई। त्यही हो, हामी चाहिँ होइन मेथलाङ डाँडातिर हिँडिरहेका छौँ। के भयो
उता हेर्नु त।
कति चाहिँ यता हेर एउटा ओए पहुँच्थ्यौ दामी यार। ल केटाहरू पछाडि हिँड्दैछन् होइन, हामी चाहिँ यता। ओहो उयो कत्रो ठुलो,
एक घन्टा लाग्छ है।
अझै है।
ओहो सिद्धिने हो यार आज, आज मरिने हो
टाढै रहेछ।
ए घर कत्रो ए दरबार जत्रो दरबार भत्काइन।
यार। ल तिमी गएर हेरेको थियौ र भान्जे?
मैले भनेको जेन्जी हो नि त म, जेन्जीको पावर देखेको छैन नि फेरि।
ओ स्योर स्योर।
अहिले म यहीँ मुदिन सक्छु।
ओ हामी शहीद पार्कभित्र छिर्न लागेका छौँ, देख्न सक्नुहुन्छ केटाहरू छिरिसके। म शहीद पार्कभित्र प्रवेश, ल फाइनली मैले प्रवेश गरिसकेको छु शहीद पार्कभित्र, सक्नुहुन्छ होइन।
बकुल्ला
यहाँ बाबु कति लागेको छ भान्जे?
एक थाल भएको थियो नि रोक्नु।
ओइ खतरा। ओ बकुल्ला यार भान्जे, यो बकुल्लाको त के हो, गाडगुली त खुली निक्लेछ त। गाडगुली त निक्लेछ त।
के हो भन्दाखेरि हेर्नु मान्छे अब गरिब होला नि।
ओ भान्जे यस्तो छ त यार यहाँ त।
पुतली सडक।
ओइ पुतली, ओ पुतली सडकमा फोटो खिच्न जाऊँ न।
ए पुतली भएको थियो जाम। ए मरिसक्यो, काम छैन यसको।
ओ स्योर। ल है हामी चाहिँ अब फोटो खिच्छ भने एकछिन
ए यार पुतली भएको थियो नि।
ओए पुतली भाइ भात कति खाने आज? भात त कति हाम्रो पैदल यात्रा फेरि खत्रै भयो यार आज भोकै।
म त ऋषिकेशमा दुई थाल खाने हो।
अनि अरू त्यही होइन, हामी चाहिँ अहिले सरङकोटबाट फर्केर होइन यहाँ हिँड्न नसकेर तनाव भएर बसिरहेको छौँ है। गाडी पनि आउँदो रहेछ यतातिर त यार, छेट खुट्टा दुखेर यहाँ दिन्छ। माथि आइसकेको छ अहिले चाहिँ होइन, टक्कसँग सक्नुहुन्छ
कति बज्यो?
मान्छे होइन, टक्कसँगले सबैले आएर यहाँ बस्दैछन्। अब हामी एकछिनमा निक्लिन्छौँ अब चाहिँ। ल त्यही हो, आजको लागि खत्रै भइरह। अब के के हुन्छ हेर्दै जाऊँ।
तानेर क्या
बल्ल खाना खाएको छौँ। अब एकजना अब के के हुँदै हुन्छ अब हेर्दै जाऊँ होइन। केटाहरू यता बस्दैछन् बल्ल आएर। केटा खाना कस्तो रहेछ?
ए खाना एकदम बबाल रहेछ होइन। ल अङ्कलले मिठो खाना आउनुभयो, अङ्कललाई धेरै धेरै धन्यवाद।
हजुरहरू पनि आउनु होला।
हजुरहरू पनि यस्तो खाना आउनु होला होइन, अङ्कलकोमा चट्ट होइन। अब जस्तो भने त्यस्तो सादा हुन्छ कि चिकन हुन्छ कि बफ होइन, ढेँडो पनि छ होइन, छ होइन अङ्कल?
ओ
खाना सेक्सी थियो,
यस
सेक्सी थियो, यस्तो थियो।
घर आइपुगिसकेको छ। यहाँ चाहिँ यहाँ खोतल्न थालिसकेको छ के के ल्याएँ भनेर होइन, 500 रुपियाँले।
चार्जर पनि रहेछ यहाँ, लुगा पनि रहेछ, लुगा
अनि के हो स्कुल ड्रेस होला त्यो त्यहीँ राख्थेँ। अनि त्यही हो आजको लागि यति नै भनौँ है।
सिलाएकै छैन, सिलाएकै छैन।
त्यो हो क्या होटलको। अनि आज चाहिँ दह्रो हिँड्यो है यो उकालो सरै उहाँ माथि पुगेर आएको होइन सरङकोट। यो उकालो हिँड्दै गएको राति 4 बजी उठेर भन्न पाएँ, हामी 5 बजी उठेर हिँडेको होइन, 4 नम्बर रहेछ।
कति।
अनि यो चाहिँ देउरे किनेर टक्कसँगले त्यही हो आजको लागि। अन्तिम समय हेर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु म मनदेखि नै। अनि त्यही हो, अब लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला अनि माया गरिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। Bye bye.